दक्षिण कोरियाली राष्ट्रपति मुन जाय इनका प्रमुख सुरक्षा सल्लाहकार चुङ इयु योङले आफूहरू उत्तर कोरियाप्रति आगामी उच्च सम्मेलनको लागि 99.9% आशावादी रहेको बताएका हुन्। उनी मंगलबार संयुक्त राज्य अमेरिका प्रस्थान गर्दैछन्। त्यसअघि सोलमा संवाददाताहरूसँग कुराकानी गर्दै उनले अहिले केही नबिग्रिएको र उत्तर कोरियासँग आगामी दिनमा पनि वार्ता हुने बताएका थिए। यो सँगै उनले उत्तर कोरियाको अमेरिकासँग पनि वार्ता हुने बताएका छन्। सबै तयारी गरिरहेको साथै आफूहरू र उत्तर कोरिया बीचको समिटसँगै अमेरिकासँग पनि वार्ता हुनेमा ढुक्क रहेको उनको भनाइ छ। दुई कोरियाबीच गएको अप्रिल 27मा अहिलेसम्मकै सबैभन्दा उच्च स्तरीय बैठक बसेको र त्यसपछि शान्ति सम्झौता भएको थियो। त्यसयता यी दुई कोरियाबीच विभिन्न समयमा उच्च स्तरका बैठकहरू बस्दै आएका थिए। तर हाल सोलमा जारी रहेको भनिएको सैनिक अभ्यासको निहुँ पारेर उत्तर कोरियाले कुनै पनि बैठकको अगुवाई गरेको छैन। दुई कोरियाबीच प्राय हुने गरेका द्विपक्षीय बैठकहरू पनि ठप्प भएका छन्। उत्तर र दक्षिण कोरियाका उच्च स्तरीय अधिकारीहरूको बैठक अझै बस्न सकेको छैन। गएको बुधबार बस्ने भनिएको सो बैठक हप्ता दिनसम्म पनि बस्न नसकेको बताइएको छ। दक्षिण कोरियाको सोलमा जारी रहेको सैन्य अभ्यासका कारण उत्तर कोरियाले एकतर्फी रूपमा उक्त बैठक स्थगित गरेको थियो। उत्तर कोरियाले उक्त संयुक्त सैन्य अभ्यास तत्कालै रोक्न आग्रह गरिरहेको छ। उता त्यति मात्र नभएर उक्त सैन्य अभ्यासको अन्त्य नगरे अमेरिकासँग हुने भनिएको बैठक पनि नगर्ने चेतावनी समेत उत्तर कोरियाले दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच आगामी जुन 12मा सिंगापुरमा उच्च स्तरीय बैठक हुन लागेको मितिको घोषणा यसअघि नै गरिएको छ। उत्तर कोरियाको यो चेतावनीपछि अमेरिकाको तर्फबाट भने कुनै प्रतिक्रिया आएको छैन। अमेरिकाले भने आफ्नो तर्फबाट आगामी वार्ताको तयारी गरिरहेको जानकारी दिएको छ।